दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आजदेखि बयान सुरु भएको छ। आज पहिलो प्रहरमा लीला पछाइको बयान सकाइयो। गत मङ्गलबारदेखि सुरु भएको लीला पछाइको बयान हो, आज सकियो। लीला पछाइको बयान सकिएपछि रवि लामिछानेलाई अलि लेट आवरमा भन्नाले मध्यान्तरतिरबाट सुरु गराइएको छ। रवि लामिछानेको उतातिर कास्की जिल्ला अदालतमा बयान गराइँदै गर्दा के होला त, अब थुन्सेकको बहस होला कि नहोला? थुन्सेकको बहस भयो भने रवि लामिछानेलाई तारेखमा छोडिएला कि धरोटीमा छोडिएला कि, यो जिज्ञासा सर्वत्र भइरहेको बेलामा फेरि मिडिया ट्रायल सुरु भएको छ। मिडिया ट्रायलले रवि लामिछानेको विरुद्धमा सरकारको योजना के छ भन्ने कुरा छताछुल्ल पारिदिएको छ। कति गहिरो रूपमा रवि लामिछानेको विरुद्धमा सरकार अगाडि बढिरहेको छ भन्ने कुरा मिडिया ट्रायलबाट बुझ्न सकिन्छ। दर्शकवृन्द, मैले पहिलेदेखि भन्दै आइरहेको छु कि रवि लामिछानेको विरुद्धमा जुन विषयमा मुद्दा उठान गरिएको हो, सहकारीको ठगी, सहकारीको रकम अपचलन गरेको, यो कतैबाट पनि प्रमाणित हुन सकेन। पाँचवटा जिल्लामा रवि लामिछानेलाई घुमाइयो, कतै पनि यो प्रमाणित हुन सकेन। अझ पाँचैवटा जिल्लामा पहिले जति पनि जाहेरी परे ती जाहेरी पर्ने बेलामा रवि लामिछानेलाई अभियुक्त बनाइएको छैन। पूरक जाहेरीको आधारमा उजुरीहरू परिरहेका छन्। यी पूरक जाहेरीको आधारमा परेका उजुरीहरूलाई हकदैया पनि मानिएको छैन र हदम्यादभित्र उजुरी परेको पनि मानिएको छैन। रवि लामिछानेको पक्षका कानुन व्यवसायीहरूले यो दाबी गरिरहेका छन्, तर सरकारले रवि लामिछानेलाई अझै उन्मुक्ति दिने योजनामा छैन। कास्की जिल्ला अदालतबाट रवि लामिछानेलाई पूर्वपक्षको लागि तारेखमा छोडियो भने पनि रवि लामिछानेलाई केही दिन कास्की हिरासतमै राख्ने र त्यो चाहिँ रूपन्देहीको सुप्रिम सहकारीमा बयान गर्न लैजानको लागि रूपन्देही प्रहरीको हिरासत बनाइनेछ भन्ने कुरा मिडिया ट्रायलमा आयो। मिडियाले आज यो लेखे। रूपन्देही प्रहरीका एसपीको हवाला दिँदै, प्रहरी प्रमुखको हवाला दिँदै मिडिया ट्रायल भएको छ। अब प्रहरी अधिकृतकै नाम लिएर समाचारमा आइसकेपछि प्रहरीको गोप्य योजना यो रहेछ भन्ने कुरा स्पष्ट रूपमा बुझियो कि रवि लामिछानेलाई तारेखमा छोडिए पनि अथवा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर कास्की जिल्ला अदालतबाट आदेश भयो भने पनि उनलाई पक्राउ गरेर फेरि रूपन्देही पुर्याउने र रूपन्देहीमा उही खोदा पहाड निक्ला चुवाको अवस्था छ। सुप्रिम सहकारीबाट पनि गोर्खा मिडिया प्रालीमा रकम गएको छ, रवि लामिछाने बुटोलको नाममा गएको छ, तर त्यहाँ पनि रवि लामिछानेको दस्तखत छैन। रवि लामिछानेले माग फारम पनि भरेका छैनन् कर्जा पाउँ भनेर। रवि लामिछानेको केवाइसी विवरण पनि त्यहाँ प्रस्तुत गरिएको छैन। रवि लामिछानेले कर्जा बुझेको दस्तखत पनि छैन। तर रवि लामिछानेको नाममा कर्जा जारी भएको छ। त्यो कर्जा जारी भएको चेकबाट जारी भएको छ। त्यो चेक गोर्खा मिडिया प्रालीको खातामा। त ती महिलाको बयानबाट पनि रवि लामिछाने सरलाई यो चेक उहाँको खातामा जम्मा गर्ने भन्ने कुरो जानकारी थिएन। मलाई सागर केसी सरले भन्नुभयो र मैले रवि लामिछाने सरको नाम र मेरो नाममा अझ दुईजनाको संयुक्त नाममा चेक काटेर गोर्खा मिडिया प्रालीमा जम्मा गरिएको छ, गोर्खा मिडिया प्रालीको खातामा भन्ने कुरा बयान गरिसकेका थिइन्। एक हिसाबले भन्ने हो भने रवि लामिछानेको सवालमा रूपन्देही जिल्लामा पनि पहिले प्रहरीले रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको हो, तर कानुनको रित नपुर्याई कर्जा प्रवाह भएको हुनाले रवि लामिछानेलाई प्रतिवादी नबनाइएको भनेर प्रहरीले प्रतिवेदन तयार गरेको थियो, अदालतमा पेश गरिएको थियो। अदालतमा पेश गरिएको त्यो प्रतिवेदन सर्वोच्च अदालतले पनि मगाएको थियो। सर्वोच्च अदालतमा महान्यायाधिवक्ताको कार्यालयबाट रवि लामिछानेको नाममा कतै पनि उजुरी छैन भनेर एउटा विवरण सार्वजनिक भएको थियो, जसलाई रवि लामिछानेको हकमा क्लिन चिट दियो महान्यायाधिवक्ता कार्यालयले। यसरी गैर कानुनी रूपमा महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दिन हुँदैन थियो भन्ने दाबी गर्दै सर्वोच्च अदालतमा रिट परेपछि त्यो रिटको सुनवाई गर्ने क्रममा सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतमा पेश गरेको प्रतिवेदन अथवा मुद्दा झिकाएको थियो।
जुन झिकाइएको मुद्दामा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा रकम बुझी लिएको देखिएको थिएन। त दर्शकवृन्द, यो स्पष्ट भइसकेको कुरा हो। मैले धेरै पटक चर्चा गरिसकेको छु कि रवि लामिछानेले सहकारीबाट कतै पनि कर्जा लिएको कुरो प्रमाणित हुन सकेको छैन। संसदले गठन गरेको विशेष छानबिन समितिले लेखेको प्रतिवेदनमा पनि यो कुरो लेखेको छ। पाँचैवटा जिल्लामा प्रहरी र सरकारी वकिल समक्ष रवि लामिछानेले गरेको बयानमा पनि यही कुरा उल्लेख छ। बयानमा जताततै रवि लामिछानेले मैले कर्जा कुनै पनि सहकारीबाट लिएको छैन, कुनै पनि सहकारीमा म सञ्चालक छैन, कुनै पनि सहकारीमा म कर्मचारी छैन, कुनै पनि सहकारीमा मैले कर्जा पाऊँ भनेर निवेदन पनि दिएको छैन। गोर्खा मिडिया प्रालीमा कुनै पनि सहकारीबाट कर्जा ल्याउने भनेर मैले निर्णय गरेको छैन। मेरो दस्तखतको निर्णयबाट कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम आएको छैन। गोर्खा मिडिया प्रालीमा गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राईले कहाँबाट लगानी गर्नुभयो मलाई जानकारी छैन। स्पष्ट रूपमा रवि लामिछानेको बयान आएको छ। यो बयानको आधारमा पनि रवि लामिछाने निर्दोष छन्, सहकारीको रकम अपचलन गरेका छैनन् भन्ने कुरा स्पष्ट छ, छर्लङ्ग भएको कुरो छ। अन्य तपसिलका मुद्दाहरू जो आकर्षित गर्न खोजिएको छ, सहकारी ठगीसँग जोडेर सङ्गठित अपराध भन्न खोजिएको छ, त्यो सङ्गठित अपराध पनि कतैबाट पुष्टि हुन सक्दैन। सङ्गठित अपराध पछिको जो सम्पत्ति शुद्धिकरणको आरोपमा रवि लामिछानेलाई विभिन्न खालका ब्याङ्क ट्रान्जेक्सनका कुराहरू, ब्याङ्कमा रकम जम्मा भएका कुराहरू, ती सबै कुराहरूमा रवि लामिछानेलाई बयान गराइएको छ। ती विषयहरूमा जे जति बाहिर सार्वजनिक भएका छन्, मिडिया ट्रायलको रूपमा आइरहेका छन्, ती मिडिया ट्रायलको रूपमा आइरहेका विषयहरूमा वास्तविकता के हो भन्ने कुरा अरू कसैले भन्न सक्ने कुरा भएन। स्वयं रवि लामिछाने र स्वयं निकिता पौडेलले जान्ने कुरा हो। त्यसकारण उहाँहरूले नै त्यो विषयमा क्लेरिफाई गर्नुहोला, पक्कै पनि उहाँहरूले स्पष्ट गर्ने कुरा हो। अब उहाँहरूको ब्याङ्क ट्रान्जेक्सनको वास्तविकता के हो, मैले जहाँसम्म रवि लामिछानेसँग भेट गर्दाको दौरानमा, खास गरेर काठमाडौँ प्रहरी हिरासतमा रवि लामिछानेलाई ल्याइएको बेला मैले भेटेको थिएँ र त्यो बेला सर्वाधिक चर्चाको विषय बनेको थियो कि 50 करोडको ब्याङ्क ट्रान्जेक्सन रवि लामिछाने र निकिता पौडेलको बिचमा भेटियो भनेर निकै मिडिया ट्रायल भएको थियो त्यो बेला। त्यो मिडिया ट्रायलकै आधारमा मैले रवि लामिछानेलाई जिज्ञासा राखेको थिएँ। प्रहरी हिरासत कक्षमै गएर भेट्दाखेरि त त्यो बेला रवि लामिछानेजीले मिडिया ट्रायल हो, जसरी सहकारीबाट मैले कर्जा लिएको भनेर मिडिया ट्रायल भएको थियो, त्यो प्रमाण कतै पनि पेस गर्न सकेका छैनन्। यो पनि अवस्था त्यही हो, प्रमाणित हुने कतै पनि होइन। मिडिया ट्रायल गरेर एउटा हङ्गामा मचाउने, चरित्र हत्या गर्ने काममा यिनीहरूलाई सफलता हासिल भइराखेको छ, तर त्यो अल्पकालीन हो। मेरो चरित्र हत्या गर्न मिडिया ट्रायल जतिसुकै गरे पनि अल्पकालीन चरित्र हत्या हो। यसबाट म कति पनि विचलित हुनेवाला छैन। दिन आउँछ, नआत्तिनुहोस्। रवि लामिछानेको यो दृढोक्ति मसँग व्यक्त भएको थियो। त्यसकारण मैले विश्वास गर्ने कुरा हो, पक्कै पनि रवि लामिछानेको विरुद्धमा आएको जो यो मिडिया ट्रायल हो, यो मिडिया ट्रायल अनुसारको केही पनि अपराधजन्य कर्म रवि लामिछानेले गरेका छैनन् भनेर विश्वास गर्ने कुरा हो। त्यही किसिमबाट प्रहरी प्रतिवेदनमा जसरी कास्की प्रहरीले कास्की जिल्ला अदालतमा पेश गरेको जो मुद्दा छ अथवा सरकारी वकिलले अभियोग पत्र पेश गरेका छन्, त्यो अभियोग पत्रमा रवि लामिछानेको विरुद्धमा बिना प्रमाणका अभियोगहरू छन् अथवा प्रमाणसहितका अभियोगहरू छन्। त्यो अभियोग पत्रको सम्पूर्ण कागजहरू आफूले नहेरेर त्यो बारेमा बोल्न सक्ने अवस्था पनि भएन। अदालतले यो विषयमा पक्कै पनि गम्भीरतापूर्वक छानबिन गरेरै निर्णय दिने होला। तर गम्भीर कुरो के हो भनेपछि सरकारले रवि लामिछानेलाई यति सजिलैसँग थुनाबाट उन्मुक्ति दिने गतिविधि देखाइरहेको छैन। आजकै दिनमा भएका जो मिडिया ट्रायल मैले पढिरहेको छु कि रूपन्देहीका प्रहरी प्रमुखले भन्नुभयो भनेर समाचारको सुरु गरिएको छ समाचारमा कि कास्की जिल्ला अदालतले यदि रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको निम्ति तारेखमा छोड्यो भने अथवा धरौटी तारेखमा छोड्यो भने तुरुन्त उहाँलाई पक्राउ गरेर रूपन्देही ल्याइनेछ। यो मिडिया ट्रायल भएको छ। यो मिडिया ट्रायलले सङ्केत के गर्छ? सरकारको बदनियतलाई छरपष्ट पार्छ कि प्रहरीको गोप्य योजनालाई मिडिया मार्फत छताछुल्ल पारेको आरोप लगाउन सक्छ कि के हो त यो? यस्तो किन भइरहेको छ? के रवि लामिछाने एक मात्र ठुलो अपराधी हो जसले यो देशमा सहकारीको समस्या सिर्जना गर्यो? रवि लामिछानेलाई थुनामा राखेपछि सबै सहकारी सञ्चालकहरूले अपचलन गरेको सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुन सक्छ? सरकारले किन यस्तो प्रतिशोधको व्यवहार गरिरहेको छ भन्ने कुराको यो एउटा गतिलो प्रमाण हो। यो गतिविधिले प्रष्ट देखाइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भदेखि नै आरोपित गर्दै आएको छ कि रवि लामिछानेको गिरफ्तारी राज्यले रवि लामिछानेप्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लिएको गम्भीर प्रतिशोधको राजनीति हो। यो राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेको गिरफ्तार गरिएको भन्दै आएको परिप्रेक्ष्यमा जे जस्ता गतिविधिहरू हुँदै आएका छन् प्रहरी पक्षबाट भएका गतिविधिहरू राज्य पक्षबाटै हो, सरकार पक्षबाटै हो, प्रधानमन्त्री केपी ओली पक्षबाटै हो र गृहमन्त्री रमेश लेखकबाटै हो। यो प्रष्ट रूपमा मैले धेरै पटक यो विषयमा चर्चा गर्दै आएको छु। यही बीचमा चितवनबाट कास्की लैजाने क्रममा रवि लामिछानेको सहमति विपरीत मध्यरातमा जबरजस्तीपूर्वक उठाएर लगियो। त्यसमा प्रहरी आलोचित भएको छ, सरकार आलोचित भएको छ। यो गर्न नहुने काम हो भन्ने कुरो नेपाली काङ्ग्रेस भित्रैबाट शेखर कोइरालाजीले बोल्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष अथवा अहिलेको संसदका प्रमुख प्रतिपक्षी दलका नेता हुनुहुन्छ, उहाँले बोल्नु भएको छ। माधव कुमार नेपालजीले बोल्नु भएको छ, जो नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ। सीके राउतजीले बोल्नु भएको छ। सबै संसदमा रहेका विपक्षी राजनीतिक दलका नेताहरूले रवि लामिछानेमाथि यो गम्भीर षड्यन्त्र भइरहेको छ, गम्भीर प्रतिशोधको व्यवहार भइरहेको छ, गम्भीर मानव अधिकारको उल्लङ्घन गर्ने काम भइरहेको छ भन्ने कुरा उहाँहरूले पनि बोलिराख्नु भएको छ। यसबाट पनि सरकार सचेत बन्नुपर्ने हो। देशकै चौथो राजनीतिक शक्ति हो। केही गर्ने हुटुटी पालेर राजनीतिमा उदाएको व्यक्तिको नेतृत्वमा रहेको पार्टी हो। यो पार्टीले अहिलेको यो व्यवस्थाबाट अवस्था सुधार गर्ने भनेर प्रतिबद्धता व्यक्त गर्दै राजनीतिमा हाम फालेको राजनीतिक व्यक्ति हो। त्यसकारण यसले यो व्यवस्थालाई राम्रो बनाउन प्रयत्न गरिरहेको छ। यो व्यवस्थामा विसङ्गतिहरू विकसित भए, विकृतिहरू फले फुले, विसङ्गति विकृति र व्यथितिहरूको डङ्गुर भइरहेको छ। यो डङ्गुरलाई सफा गर्न पक्कै पनि केही न केही प्रयत्न राजनीतिक दलहरूबाट ऐक्यबद्धताको आधारमा अगाडि बढ्ने हो भने मात्रै सम्भावना छ भन्ने कुरा अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूले कहिले बुझ्ने, बुझ्न चाहेको नै देखिँदैन। उहाँहरूले आफ्नो पार्टीभित्र पनि त्यही किसिमको निरङ्कुशतावादी लौरो प्रहार गरिरहनु भएको छ। पछिल्लो कालमा नेकपा एमालेका नेता भीम रावल, बिन्दा पाण्डे, उषा किरण जसरी कारबाहीको दायरामा तानिए, एउटा सामान्य विषयमा जो विषय पार्टीले गर्नै हुँदैन थियो गर्यो, गरिसकेको विषयमा आलोचना गरे, फरक मत राखे। फरक मत राख्दा बित्तिकै एउटा कम्युनिस्ट पार्टीमा यो खालको लौरो वर्षाउन हुन्छ? एउटा फरक मत राख्ने अधिकार त राजनीतिक नेताहरूको हो नि त। त्यो विषयमा फरक मत आइसकेपछि छलफल गर्ने, सही के हो गलत के हो भन्नेतर्फ जाने प्रयास पनि गरिएन नेकपा एमालेको तर्फबाट। आफ्नै पार्टीभित्र जसरी लौरो वर्षाउने काम गरिएको छ, त्यही किसिमबाट देशभित्र पनि फरक विचार राख्ने अथवा सत्ता पक्षबाट भए गरेका गलत क्रियाकलापहरूको विरोध गर्नेहरूमाथि लौरो वर्षाउने, उनीहरूलाई जबरजस्तीपूर्वक थुनिहाल्ने, उनीहरू विरुद्धमा प्रतिशोधको व्यवहार गरिहाल्ने यो क्रियाकलापमा केपी शर्मा ओलीको नेतृत्वको सरकार अगाडि बढिरहेको छ। दर्शकवृन्द, मैले हिजो पनि चर्चा गरेको थिएँ, आज बिहान पनि मैले चर्चा गरेको थिएँ कि प्रधानमन्त्री केपी ओलीको काँधमा बन्दुक राखेर नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई समाप्त गर्ने रणनीति अपनाइरहेको छ। यस्तो सर्वाधिक आलोचित भइराख्नु भएको छ केपी शर्मा ओली, उहाँको विरुद्धमा यति जनमत तयार भइरहेको छ, यसले फाइदा कसलाई भइरहेको छ त भने नेपाली काङ्ग्रेसलाई। किनभने नेपाली काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई आफ्नो काँधमा बोकेर केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिराख्नु भएको छ। उनीहरूले मनपरी ढङ्गले काम गरिरहेका छन्, देखिएको कुरा हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइदिएपछि केपी शर्मा ओलीको हातबाट अथवा केपी शर्मा ओलीलाई प्रयोग गरेर जस्ता सुकै पनि काम गर्न सकिन्छ भन्ने उहाँको सोच रहेछ भन्ने कुरा भइरहेका क्रियाकलापहरूले प्रष्ट देखाइरहेको छ। अहिले रवि लामिछाने विरुद्ध वास्तवमा नेकपा एमालेको त चाहना नै होइन। रवि लामिछाने सहकारी अपचलनका पात्र हुन् भन्ने कुरा नेकपा एमालेको नेतृत्व पंक्तिलाई विश्वास छैन, तर आइरहेका छन् विचारहरू, दृष्टिकोणहरू। जब नयाँ सत्ता समीकरण बन्यो त्यसपछि मात्र केपी ओली पनि खुलेर रवि लामिछानेको विरुद्धमा बोलिराख्नु भएको छ, नर्कटसँग तुलना गरिराख्नु भएको छ। त्यही किसिमबाट नेकपा एमालेकै सांसद अथवा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा, यो समितिको सभापति बनिसकेपछि पनि सूर्य थापाले रवि लामिछानेको पक्षमा बब्बाल वकालत गर्नुभएको थियो। उहाँले रवि लामिछाने सहकारी ठगी गरेका मान्छे होइनन्, रवि लामिछानेको नाममा सहकारीको रकम अपचलन भएको छैन भनेर नेपाली काङ्ग्रेसको उचित्व काट्नु भएको थियो उहाँले। तर जब प्रतिवेदन सार्वजनिक गर्ने क्रममा रवि लामिछानेहरू सरकारबाट बाहिरिने अवस्था आयो र त्यो छानबिन समितिमा रवि लामिछानेको पक्ष अल्पमतमा पर्नु स्वाभाविक भयो, किनभने नेकपा एमालेको नेतृत्व थियो। त्यसपछि सूर्य थापाको अभिव्यक्ति रवि लामिछानेको विरुद्धमा पनि आक्रामक अभिव्यक्ति सुरु भयो। त्यो कहाँबाट सुरु भयो? नेपाली काङ्ग्रेसका गगन थापा, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका रमेश लेखक, नेपाली काङ्ग्रेसका रामहरि खतिवडा, विश्वप्रकाश शर्मा लगायतका नेपाली काङ्ग्रेसका सांसदहरू, नेताहरूको चाहना अनुसारको अभिव्यक्ति नेकपा एमालेका अध्यक्ष केपी ओलीबाट पनि आउन थाल्यो र त्यो नेकपा एमालेको नेतृत्व पंक्ति सबैबाट रवि लामिछानेको विरुद्ध ठ्याक्कै त्यही अभिव्यक्ति आउन थाल्यो, जो अभिव्यक्ति संसद अवरोधका दौरानमा नेपाली काङ्ग्रेसका सांसदहरूले लगातार 2 महिनासम्म ल्याइरहेका थिए। जबकि त्यो 2 महिनासम्म यिनै नेकपा एमालेका सांसदहरू रवि लामिछानेको पक्षमा ठिङ्ग उभिएका थिए। त्यो बेलादेखि रवि लामिछानेको विरुद्धमा कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण छैन भनेर नेकपा एमालेका नेताहरू पनि बोलिरहेका थिए। रवि लामिछानेले त्यसको स्पष्टीकरण दिइरहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले बोलिरहनु भएको थियो। त्यही किसिमबाट प्रहरी महानिरीक्षक बसन्त कुँवरले बोलिराख्नु भएको थियो। तर यसरी समीकरण परिवर्तन भयो। त्यो समीकरण परिवर्तन भइसकेपछि रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दीमा पार्दै जसरी पनि यसलाई सिद्ध्याउनु पर्छ, यसलाई सिद्ध्याएपछि सहकारीका सबै समस्याहरू समाधान हुने भए त राम्रो हुन्थ्यो। रवि लामिछानेले त भन्दै आएका हुन्, मलाई सिद्ध्याएर यदि देश बन्छ, म मरेर देश बन्छ भने, म जेलमा गएर देश बन्छ भने बनोस्, म देश बनाउनको निम्ति शहीद बन्न तयार छु भनेर रवि लामिछानेले त भएकै हुन्। 5वटै जिल्ला घुमाए पनि रवि लामिछाने दोषी बन्ने आधार भेटिएन भने, अदालतहरूबाट रवि लामिछाने निर्दोष भएर आए भने के हुने होला अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूको हालत? हस्, नमस्कार, म निमकान्त पाण्डे।